नमस्कार दर्शक महानुभावहरू, म यति बेला मुसिकोट नगरपालिका 3 स्थित एउटा दलित गाउँमा छु र यो आजको भिडियो एकदमै इम्पोर्टेन्ट छ, अन्त्यसम्म हेरेर साथ दिनुहोला। तसर्थ दर्शक महानुभावहरू, यस गाउँठाउँका जनताहरू सयौँ वर्षदेखि पानीको एकदमै अभावै अभावमा छन्। एक गाग्री पानी लिन दिनभरि पालो कुर्नुपर्छ। पानीको लागि दिनरात भोक निद्रा नभनी पँधेरोमा बस्नुपर्छ। त्यहाँका नेताहरूले भन्नुहुन्छ तपाईहरूलाई सुविधा दिन्छौँ, यो कुरा भाषणमै सीमित भएका छन्। हामीले त्यो गाउँमा यस्तो हरकत समेत देख्यौँ कि गाईबस्तु पानी पिउन नपाएर छटपटिएर मरेका पनि छन् र त्यहाँका भाइबहिनीहरू पानीको अभावले गर्दा स्कुल जान समेत पाएका छैनन्। बिचरा रातो बाली राति पानी लिनु जानुपर्छ। पानीको पालो कुर्दा कुर्दै बिहानको समय उहीँ बित्छ। आधा एक घण्टाको बाटो हिँडेर पानी पिउन बाध्य छन् त्यहाँका जनताहरू। तसर्थ दर्शक महानुभावहरू, एक घन्टाको बाटो त हिँडेर आइन्छ, तर पानीको अभाव एकदमै छ। यहाँ ढुङ्गै ढुङ्गा अर्थात् चट्टान चट्टानले भरिएको यो एउटा पँध्यारो छ। त्यस पँध्यारोमा ससाना पात लगाएर पानी जम्मा पारिँदैछ र यहाँ कति बेला एक गाग्री पानी भरिने हो थाहा छैन। हामी यति बेला रातिको समयमा छौँ। हेरौँ जनताहरूकै आवाजबाट यो रिपोर्ट।
आज पर्नु 2 बजी
आउँछ आएको उपल चौर गए पनि त्यहाँ पानी नभए
होइन,
पानी नभए म त एक्लै गएर पनि यति भए पनि जाँदा भयो, पानी नभए फेरि।
धार पनि त्यहाँ दुईटा नाला खोल्छन्। मुन्त्र साला ऊ सिर्ने सालेका साल्दा ऊ दाइ त भित्र गयो।
भरिया छैन
त्यहाँ पनि छ पाइप।
ढोकै पुगेको नानी गरे।
ढोको त हामीले एउटा गाउँ राखेको थियौँ, एउटा बोरी पनि यो कुन छैन खोइ,
दिनभरि भरि रातभरि पनि जति त्यही भयो न त्यही भयो।
तिन बोरको लाग्छ।
तिम्रो छोड्न जान्छु।
उ गर्न
पैसा जम्मा।
अब हिउँदभरि अब पानीका धारा ल्याउँछन् भन्छन्, रकम उठाउँछन् नानी।
म यति बेला मुसिकोट नगरपालिका 3 वडा नम्बर 3 दलित बस्तीको एउटा यो सानो बस्ती छ। यतिखेर करिब साँझको 8 बजेको छ र यहाँ एकदमै सयौँ वर्षदेखि यहाँका बासिन्दाहरू पानीको लागि बिचल्ली परेर अहिलेसम्म पनि यहाँ एकदमै आपद विपदमा परेको अवस्था यहाँ मैले देखिरहेको छु। पिउने पानी, यस्तो पानी पिउँदा तपाईँलाई कस्तो लाग्ला? तपाईँ रेडियोमा माध्यमबाट सबैले देखिराख्नु भएको छ र सयौँ वर्षदेखि यहाँका बासिन्दाहरू एकदमै आपद विपदमा छन् र यहाँको पानी कति शुद्ध र कति दूषित छ भन्ने कुरा तपाईँ स्वयं आफै देख्न सक्नुहुन्छ। पानी एकदमै यहाँ धमिलो देखिराखेको छौँ हामीले, तपाईँले देख्न सक्नुहुन्छ यहाँ। र यहाँका मैले केही दुई तिनजना यहाँ महिला पुरुषहरू हुनुहुन्छ, उहाँलाई मैले केही सोध्छु। दिदी, यहाँ यो कुना पानी भन्छ होइन, यहाँ पानी कहिलेदेखि यस्तो विस्थापित भएछ? तपाईँले केही जानकारी पाउनु भएको छ? यहाँ यस्तो नेताहरूले के भन्छन् तपाईँहरूले यहाँ चुनाव माग्न आउँदा?
पानी दिन्छन् दिन्छन् भन्छन्, पानीको अहिलेसम्म दिएको छैन नि। यसो दुःख पाइयो, नदिनमा भोक न रातमा निद भइयो। त्यो कारणले गर्दा हामीले साह्रै दुःख पाइयो। नेताहरूले जति बेला पनि भोट माग्छन्, जे पनि गर्छन्, अब उनीहरूलाई जस्तो जे चाहियो भने हामीसित हात जोड्छन्, यस्तो गर्छौँ उस्तो गर्छौँ, केही गर्दैनन्।
हजुर।
गरेको केही देखिया
गरेको केही देखिया छैन।
पहिला त वडा थियो र अहिले मुसिकोट नगरपालिका हुँदा समेत यहाँका वडा अध्यक्षले पनि हेर्नु भएको छैन भन्ने यहाँ पाइरहेको छौँ, होइन?
3 नम्बर हो
हजुर।
भोलि होइन बर्खो 2 लाग्छ।
पानीको लागि हामी गरिब छौँ।
यति बेला पुरुष मित्र हुनुहुन्छ यहाँ। मैले पुरुष मित्रलाई मैले केही यति बेला तपाईँ यहाँ पँधेरोमा हुनुहुन्छ, पानी ल्याउन आउनुभएको छ, होइन?
म एक्लै छु। हजुर, छैन,
अनि घरमा पानी छैन। यहाँका नेताहरूले भला आदमीहरू के भन्छन् तपाईँलाई?
कहिल्यै गरेनन्। कसैले गरेन, आफ्नो आफ्नो देखाए, आफ्नो आफ्नो देखाए, मनाए कि मनाए।
आफ्नो आफ्नो देखाएको छन्, होइन? यो लिफ्टिङको पानी कहिलेसम्म ल्याउने भन्ने योजना थियो?
यो भनेपछि ओ जेठा बनाए, जेठा यहाँ फेरि पलाउँछ नि पानी।
ए, अहिलेसम्म पानी आएको छैन। ए हजुर,
छैन, बुर्तुङमा पानी आऊ फेरि। त्यही मलाई यसो पानी, यसो डिपिङको पानी निकालिदिनुहोस् न, कति राम्रो हुन्थ्यो।
धन्यवाद।
फेरि अब हिँड्न नसके पनि हिँड्नै पऱ्यो।
फेरि यहाँ अर्को महिला मित्र हुनुहुन्छ, यहाँ वृद्ध महिला हुनुहुन्छ, उहाँलाई म केही क्वेसन। अनि तपाईँ यहाँ पानी लिन आउनुभएको छ, होइन?
हजुर
अनि घरमा पानी छैन, अनि यति बेला यहाँ पानी लिन आउनु परेको छ तपाईँलाई, होइन?
हजुर
अनि पानी यहाँ छैन अहिले।
हजुर।
अनि तपाईँलाई पानी आउँछ भनेर कसैले जानकारी गराएको छ लिफ्टिङको पानी?
लिफ्टिङको
जानकारी त अब गराएको पनि छैनन् भन्नुहुन्छ मैले त।
हजुर। अनि यहाँ पानी दिन्छ भनेर भन्छन् भन्दैन?
हो नबोल्न कान्छी त।
भनेर अब सबैले अब आश देखाउँछन्, आएको पनि छैन। अब यी राति अब हिँड्न पर्यो, अब नसके पनि हिँड्नै पर्यो। अब
हजुर। यहाँ तपाईँ जस्तै चुनाव माग्दा घरमा आउँछन् तपाईँको घरमा, त्यति
बाक्का लगानी पऱ्यो।
हजुर
बेला तपाईँहरूलाई के भन्छन् नेताहरूले?
अब पानी ल्याइदिन्छौँ यहाँ, अब सब कुरो सुख दिन्छौँ भन्छन्, पछि त अब केही हेर्दैनन्। अब एक्लो महिलालाई पनि देख्छौँ भन्छन्, अब केही देखेको छैनन्। अझै एक्लो महिलालाई अब एक्लै महिला छु, केही देखेका कोही हेरेका कसैले छैनन्।
हजुर, अहिलेसम्म कसैले सहयोग पुर्याएको छैनन्।
अहिलेसम्म कसैले हेरेको छैन, कसैले केही देखेका छैनन् भन्नुहुन्छ। पहिला देख्छौँ भन्छन्, पछि आएर कसैले देख्दैनन्, आँखा टालेर बसेका।
हामी यति बेला तलको कुवादेखि माथिको कुवामा जाँदैछौँ। यति बेला रातको समय 10 बजेको छ, 10:15 भएको छ र एकदमै यहाँ मुसिकोट नगरपालिकामा वडा नम्बर 3 आदि बाक्लो गाउँ दलित बस्ती छ। यहाँ जब नेता आउनुहुन्छ चुनाव माग्न, पानी दिन्छौँ, छिटोभन्दा छिटो बाटो सुविधा दिन्छौँ भनेर भन्नुहुन्छ र अहिलेसम्म यहाँ कुनै पनि सुविधा नभएको मैले यहाँ देखिरहेको छु। पानी गाईबस्तुलाई समेत पानी पिउने पानी नभएर मरेको पनि मैले यहाँ देखेर म यो भिडियो बनाउन बाध्यता भएको र सही म अर्को कुवामा जाँदैछु। तलदेखि धेरै माथि आधी घन्टाको बाटो छ यो कुवामा आउन। तपाईँलाई प्रत्यक्ष रूपमा मैले यहाँ देखाउनेछु कहिलेसम्म आउँछ यो मुसिकोट नगरपालिका 3 वडा नम्बर 3 मा पानी कति बेला आउँछ थाहा छैन। हेर्नुहोस्, यहाँ सानो कुण्ड छ, पानीको भने कुनै यहाँ थोप्ला देखिँदैन। र यो मक्सिरको महिना छ अनि कहिलेसम्म यहाँ पानी आउने हो थाहा छैन। लिफ्टिङको पानी करिब 4 वर्ष भइसक्यो, तर यहाँ कुनै पनि पानीको सुविधा छैन, आएको छैन। कहिलेसम्म दिने हो प्रत्यक्ष देख्न सक्नुहुन्छ। चैत वैशाखको छन् यो ठाउँमा कस्तो हुन्छ पानी। यहाँका अध्यक्ष सचिवहरूले जनतालाई पानी ट्याङ्करबाट मगाएर पिलाउने कि या लिफ्टिङको पानी छिटोभन्दा छिटो यहाँ बस्तीमा पुर्याउने, तपाईँ आफै देख्न सक्नुहुनेछ। मैले यहाँ देखाउँदैछु तपाईँहरूलाई। म तलदेखि माथि आएको छु यो कुवामा। यो कुवाको नाम चाहिँ खोल्साको पँधेरो भन्दो रहेछन्।